नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म गाउँले राजुको तर्फबाट नमस्कार। आज पनि तपाईहरु समक्ष आइपुगेको छु उही सदा झैँ गाउँले परिवेशको भिडियो लिएर। यतिखेर सास एकदम बढिरहेको छ मेरो, उकालो चढिरहेको छु, घाम अत्यन्त टिलिक्क टल्किरहेको अवस्था छ र अहिले भर्खर भर्खर अलिकति केही मात्रामा ओझेल भइसकेको छ र यस बखत म उकालो माथि जङ्गलतिर लाग्दैछु। खडेरी अझै पनि लागिरहेको छ। बेला बखत यसो अस्ति एक दुईपल्ट यसो छिनछिनमा पानी परेकोले गर्दाखेरि चाहिँ केही मात्रामा यसो राहत मिलेको थियो, तर त्यसपछि पानी पर्न छोडिरहेको छ र एकदम लामो खडेरीले गर्दाखेरि चाहिँ पानीको मुहान पनि बिग्रेर गएको छ, सुकेर गइसकेको अवस्था छ र आज पुनः त्यही पानीको मुहानहरू बनाउँदै यसो जङ्गलतिर चार्दैछु र हेरौँ आज यस खडेरीमा यस्तो गर्मीमा चाहिँ उकालो लागिरहँदाखेरि जङ्गलतिर गइरहँदाखेरि चाहिँ के कस्तो दृश्यहरू देख्न सकिन्छ भन्ने कुराहरू नै तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कृपया रमाइलो गर्नुहोला आजको मेरो भिडियोमा भन्ने चाहिँ मैले आशा गरेको छु। घारीहरू चाहिँ अहिले बढेर गइसकेको छ। अस्ति एक दुई दिन क्षणिक मात्रामा चाहिँ पानी परेकोले गर्दाखेरि, एक दुई दिन केही मात्रामा पानी परेकोले गर्दाखेरि चाहिँ अहिले घारीहरू पुरा बढिसकेको छ। तर घारी बढे तापनि पानीको मुहानहरू चाहिँ त्यसरी बढेर गएको अवस्था छैन र हिँड्दै गरेको बाटोहरू पनि यसरी पुरिएको अवस्था छ अहिले। के गर्नु, गाउँको जीवन, गाउँको बसोबास, गाउँले परिवेश यस्तै छ हजुर। आम्दानीको स्रोत नभए तापनि कामहरूले कहिले पिछा छोड्दैन। हरेक दिन कामहरूको चाङ लागेर आउने गरेको छ। यस्तै घाँस दाउरा, गोठालो, पानीको मुहानदेखि लिएर बारी खन्ने गोड्ने यस्तै किसिमको कार्यहरू दिनानुदिन भइरहेको हुन्छ हाम्रो। अहिले यो देख्दै गरेको सुक्खा उजाड खोल्सी चाहिँ मेरो प्रमुख पानीको स्रोत रहेको खोल्सी हो। अबको केही महिना पछाडि यहाँ पानी नै पानीले भरिएको हुन्छ बर्खा लाग्न थालेपछि र अहिले बर्खा लागेको छैन। आदरणीय दर्शक महानुभावजीहरू, बर्खा त सुरु भइसक्यो भनौँ न, लगभग अब जेठ हामी मध्य भागतिर, वैशाख जेठ मध्य भागतिर छौँ भने अब असार लाग्नु आँटिसकेको थियो, असार लाग्नु आँटिसकेको छ। र यही सिलसिलामा अस्ति दुई चार दिनको पानीले जङ्गली सब्जीहरू पलाउन थालिसकेको रहेछ। यतिखेर मैले जङ्गली सब्जी देखिरहेको छु, जङ्गली सब्जीहरू पलाउन थालिसकेको रहेछ। अहिले यसो पानी बनाउन आउँदाखेरि मैले यता भुइँतिर जङ्गली सब्जीहरू देखिरहेको छु। र अघि पनि मैले भनिसकेँ तपाईँहरूलाई, अघिल्लो वर्ष पनि मैले यो जङ्गली सब्जीहरूको बारेमा तपाईँहरूलाई मैले भिडियो बनाएर देखाइसकेको थिएँ र यो अत्यन्त मिठो हुन्छ। विशेष गरेर यसको हामी तरकारी, अचार बनाएर खाने गरिएको छ। र यो वर्षको पहिलो जङ्गली सब्जी तपाईँहरू समक्ष म देखाउन गइरहेको छु र यसलाई म कलेक्सन पनि गर्न गइरहेको छु। र आज यसलाई यस सब्जी सङ्कलन गरेर चाहिँ लानु पर्यो। यसो यतातिर जङ्गल घुम्न आएको मौसमलाई पारेर चाहिँ, समयलाई पारेर यो सब्जी पनि सङ्कलन गर्नु पर्यो। म तपाईँलाई देखाउँछु है त।
आदरणीय दर्शक महानुभावजीहरू, त्यो जङ्गली सब्जी यही हो। यसलाई तपाईँहरूकोतिर के भन्छ? यो विशेष गरेर यो समय, यही समयमा र अझ भनौँ यो आँपहरू फल्दै गरेको समयमा चाहिँ मैले यसो याद गरे अनुसार जङ्गलमा यो सब्जी व्यापक मात्रामा पाइने गरेको छ। र यो सब्जी म सङ्कलन गर्न गइरहेको छु। तपाईँहरूले यो सब्जी खानुभएको होला, पक्का पनि यो सब्जीको अचार तरकारी खानुभएको होला। यस वर्षको पहिलो जङ्गली सब्जी यतिखेर म सङ्कलन गर्दैछु। अत्यन्त मिठो हुन्छ र यो सब्जीको बारेमा यदि जानकारी हुने व्यक्तिहरूलाई पक्कै पनि यो सब्जीको बारेमा जानकारी रहेको छ, यो सब्जी चिन्नु हुँदछ र चाहेको पनि हुन सक्दछ। र हाम्रोतिर चाहिँ यसलाई हामी चाहिँ यसलाई गुर्बो भन्छौँ। यो जब पानी पर्नु थाल्दछ र यसरी गुर्बोहरूको चाहिँ भन्छ भनौँ न गुर्बोहरू उम्रन थाल्दछ। यो लगभग कर्कलोहरू जस्तै, यो के भन्छ माने हुन्छ नि, मानेहरू जस्तै हो यो। यसले कोक्याउने पनि गर्दछ र यसको यहाँनिर चोपहरू निस्किन्छ। यो चोपहरू चाहिँ यतातिर हाततिर पऱ्यो भने, जिउतिर पऱ्यो भने होइन, यो चोपहरू चाहिँ यता हाततिर जिउतिर पऱ्यो भने यसले नमजासँगले यसले चाहिँ चिलाउने पनि गर्दछ। र यसलाई बनाउने विधि चाहिँ यसलाई मजाले केलाएर मजाले पकाउनु पर्दछ। पकाएर त्यही हो, अब के के हाल्ने त, अनि यसमा एकदम अमिलो चाहिँ अनिवार्य चाहिन्छ। र यो आँप फल्दै गरेको सिजनमा चाहिँ विशेष गरी यो उम्रने भएकोले गर्दाखेरि यतिखेर आँपहरू पाक्ने बेला त छैन, छिप्पिने बेला हो, छिप्पिँदै गरेको छ। र त्यही आँप चाहिँ विशेष गरेर हामी चाहिँ अमिलोको ठाउँमा कुटेर हाल्ने गर्दछौँ। र जब जब आँपहरू फल्न थाल्दछ होइन, तब तब मलाई चाहिँ यो सब्जीको याद आउँछ। गुरुबो हो यो, एकदम मिठो लाग्छ मलाई चाहिँ। तर यसको चाहिँ अलिकति के छ भने अलिकति तातो खाँदाखेरि चाहिँ पकाएर केही बेर नसेलाइकन अलिकति तातो खाँदाखेरि चाहिँ यसले चाहिँ अलिक कोक्याउने गर्दो रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो। र यसलाई चाहिँ पकाइसकेपछि केही बेर सेलाउन दिएर खानुपर्दछ। यसलाई हामीले अचार बनाएर अचार चाहिँ चट्टसँगले छोप हालेर खान सकिन्छ र सब्जीको रूपमा पनि प्रयोग गर्न सकिन्छ। बजारतिर पनि यतिखेर चाहिँ किन्न सकिन्छ, बेच्न राखिएको हुन्छ। तर म चाहिँ यस्तै गाउँले परिवेश अनुसार को वातावरणमा बस्ने भएकोले गर्दाखेरि म बसेको ठाउँमा यस्तै किसिमको अब जङ्गल झाडीहरू यसरी उकालो ओह्रालो किसिमको वातावरण भएको कारणले गर्दाखेरि चाहिँ म बसेको वरिपरिको ठाउँहरूमा यो सजिलै पाउने गरेकोले मैले पाउँदै गरेकोले गर्दाखेरि चाहिँ अहिलेसम्म मैले किनेर चाहिँ खाएको छुइनँ। अब यो असार साउनभरि नै यो जताततै प्रशस्त मात्रामा पाइन्छ। तर अब त्यही हो, एक दुई छाक खाइसकेपछि त्यहाँदेखि उता चाहिँ त्यति मिठो लाग्दैन मलाई पनि, किनभने अघाउँदै गइसकिएको हुन्छ होला सायद। त्यसले गर्दाखेरि चाहिँ आजको दिन चाहिँ चट्टसँगले गुर्बो पनि सङ्कलन गरिँदैछ यसरी। अब यति टिपी सकियो, माथि माथि अझै जानु छ। यो चाहिँ अलिकति फक्रेको भन्दा पनि यस्तै अब यो यहाँ छ नि यस्तो मुनाहरू, यो डुक्कुहरू चाहिँ विशेष गरेर खाने गरिन्छ। र यसलाई चाहिँ बङ्गुरको चारोको रूपमा पनि प्रयोग गर्ने गरिएको छ। यसलाई म झोलामा हाल्नु पर्यो। गुर्बो सङ्कलन गर्दै गर्दै म मेरो पानीको मुहान भएको एरियामा आइपुगेको छु। पानीको मुहान पनि बिग्रेर अहिले बिजोक अवस्थामा रहेको छ। अस्ति पानी परेकोले गर्दाखेरि चाहिँ यहाँनिर हल्का बाढीहरू आउँछन्, यसरी पानीको मुहानहरू बिग्रिदिन्छ। अब यसलाई पनि यसो सरसफाइ पनि गर्नु पर्यो भन्ने हिसाबले र आज यस वर्षको पहिलो जङ्गली सब्जी पनि सङ्कलन गर्ने मौका जुट्दैछ। अब हेर्नु त यो भदौ वैशाख जेठ महिना हामी करिब करिब बिचतिर आइसकेका छौँ र पहिला पहिला त्यतिखेर मजाले वर्षा सुरु भइसकेको हुन्थ्यो र आजकल अब यो जलवायु वायु परिवर्तनको कारणले, ग्लोबल वार्मिङको कारणले गर्दा हो अथवा खै के कारणले गर्दा हो, पहिलाको वर्षहरूमा जस्तै अहिले पानीको स्रोतहरू त्यति छैन। पहिला जस्तै पानी आकाशबाट पानी बर्सिरहेको छैन। सायद त्यसले गर्दा पनि होला पानीको मुहानहरू सुकेर बेहाल अवस्थामा रहेको छ। अहिले यसरी पानीहरूलाई चाहिँ सङ्कलन गरेर थोरै थोरै अस्तिको भन्दा केही मात्रामा त अहिले राहत मिलेको छ। अब अस्ति 4-5 दिन यसो फाटाफुट्टा फाटाफुट्टा पानी परेकोले गर्दा चाहिँ केही मात्रामा त राहत चाहिँ मिलेको छ। र तर पनि यतिखेर चाहिँ पानीको मुहान चाहिँ व्यापक हुनुपर्ने हो, पानीको स्रोत बढेर जानुपर्ने हो। यस्तो अवस्थाबाट चाहिँ पानी सङ्कलन गरेर प्रयोग गरिरहेको छु मैले चाहिँ। यतिखेर चाहिँ साँझको 3, दिनको 3 भनौँ न, बेलुकाको त बेलुकै भनौँ न, साँझ भइ लागिसक्यो अब त। यतिखेर 3 बज्दैछ। दिन अहिले चाहिँ आकाश अलिकति धुम्मिएर गएको छ र पनि एकदम अप छ, गर्मीले प्याक प्याक अवस्था छैन। यहाँनिर अब देख्न सकिन्छ पातहरू हावाले एउटा पनि हल्लिरहेको छैन भनौँ न। जब अब हावा चल्यो भने त पातहरू अलिअलि हल्लिने हो। यस्तो गर्मीमा जङ्गल आएको छु र यो विशेष गरेर अहिलेको समय चाहिँ जङ्गल पस्नु एकदम झ्याउ हुन्छ। किन भन्दाखेरि यो समयमा त्यो जङ्गलमा लाग्ने त्यो मसिनो खालको मच्छरहरू हुन्छ नि, यत्तिकै हुन्छ, त्यो भुसुना जस्तै मच्छरहरू हुन्छ जङ्गलमा पाउने। त्यो मच्छरले चाहिँ टोकेको थाहा हुँदैन, टोकेको थाहा हुँदैन र भरे टोकिसकेपछि चाहिँ एकदम चिलाउने क्या, जिउहरू चिलाउने अनि फोकै फोका डाब्राहरू बनाइदिन्छ। त्यसले गर्दा त्यो यतातिर गर्मीले प्याक प्याक भइरहेको माथि अब शरीर पसिनाले भिजिरहेको माथि, त्यही माथि त्यो मच्छरहरूले चाहिँ टोकेर है यतै डाबर उतै डाबर अनि अन्य विभिन्न किसिमको किराहरूले गर्दाखेरि पनि टोकेरले गर्दाखेरि यस्तो झ्याउ हुन्छ क्या, दिमागै अर्कै हुन्छ, मुडै अर्कै हुन्छ। अनि त्यसले गर्दा जङ्गल आउनु चाहिँ अलिकति मलाई झ्याउ लाग्छ, तर पनि अब बाध्यता छ। गाउँको परिवेशमा बसिसकेपछि अब एउटा गाउँले जीवनलाई चाहिँ अँगालेर बसिसकेपछि यस्ता किसिमका समस्याहरू, यस्ता किसिमका भन्छ नि दुःखहरू चाहिँ हामीले झेल्नै पर्दछ। तर यसरी दुःख झेलिरहँदाखेरि यसरी गाउँको परिवेशमा चाहिँ रहेर बसेर चाहिँ दुःखहरू चाहिँ दुखित जीवन चाहिँ भोगिरहँदाखेरि एक प्रकारको रमाइलो पनि छ। मैले बारम्बार भन्दै आइरहेको छु, त्यो रमाइलो भनेको चाहिँ के भन्दाखेरि प्रकृतिसँग एकदम नजिक भएर बाँच्न पाइन्छ, पहिलो कुरा त्यही हो। प्रकृतिलाई एकदम नजिकबाट निहाल्न पाइन्छ, प्रकृतिसँग चाहिँ एउटा मित्रता, मिठो मित्रता गाँस्न सकिन्छ होइन। र त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीर पनि स्वस्थ रहँदो रहेछ। म यसो विचार गर्छु, अब दिनरात हामी उकालो ओह्रालो गरिरहेका हुन्छौँ। अब डक्टरहरूले कतिलाई सल्लाह पनि दिँदो रहेछ कि के भन्छ भने अहिले अब हरेक मान्छेहरू चाहिँ अब सहरीकरण भइरहेको बेला होइन, मान्छेको अब दिमागहरूमा अब बसाइहरूमा चाहिँ सहरीकरण हुँदै गइरहेको बेला चाहिँ मानिसहरूले चाहिँ बिस्तारै बिस्तारै श्रम गर्न छोडिसके, कसरत गर्न, व्यायाम गर्न भनौँ न, शारीरिक कसरत प्राप्त हुने किसिमको कामहरू गर्न छोडिसके। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई हिँड्नुपर्छ, स्वास्थ्यको लागि हिँड्नुपर्छ, दौडाउनुपर्छ। कम्तीमा पनि दिनको 6000 स्टेप चाहिँ हिँड्नुपर्छ भन्ने किसिमको डक्टरहरूले चाहिँ अब एउटा सल्लाह पनि दिनुहुँदो रहेछ भन्ने चाहिँ मैले सुनेको होइन। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ हामीले दिनमा त अब 6000 होइन, यहाँनिर लगभग 17-18 हजार पाइलाहरू, स्टेपहरू हामीले हिँड्ने गरेका छौँ। त्यो आधारले हेर्ने हो भने पनि जस स्वास्थ्यको लागि चाहिँ एकदम अथवा राम्रै छ। ल त अब यति भन्दै म पुनः तपाईँहरूलाई अब अलिक माथि माथि पानीको मुहानहरू माथि माथि पनि छ। ज्याकु भाइ पनि आइपुगेछ। हिँड, यो तल्लो भेगबाट उकालो लाग्दैछु। यहाँको पानीको मुहान पनि हेरियो, पानीको मुहान बिग्रिसकेको रहेछ। र अब यहाँदेखि उकालो लाग्दैछु। अहिले मैले पहिला मेरो भिडियोहरूमा पनि तपाईँलाई देखाइसकेको थियो, बर्खाको समयमा यो ठाउँ चाहिँ एकदम व्यापक पानी नै पानी हुन्छ। यो ठाउँमा यो खोल्सीमा चाहिँ पानी नै पानी हुन्छ भनौँ न, पानीको स्रोत चाहिँ ड्याम्मै हुन्छ। र अहिले पूर्ण रूपमा बर्खा लागिसकेको छैन, त्यसले गर्दाखेरि चाहिँ तल तल रसिएर यहाँ माथिदेखि तल तल रसिएर त्यतातिर चाहिँ पानी यो तल्लो मुहानमा पानी निस्केको छ, त्यहीँबाट पानी सङ्कलन गरेर खाँदैछु। अथवा मच्छरले टोकेर बेहाल बनाउँछु। र साथसाथै यस वर्षको पहिलो जङ्गली सब्जी, जङ्गली सब्जी नै हो यो, जङ्गली सब्जी पनि सङ्कलन गर्दै अगाडि बढिरहेछु। यहाँ दाउराहरू टन्नै छ, यी दाउराहरू पनि भेला पार्नुपर्ने, खै कता के काम गर्नुपर्ने, कता के काम एक्लै, यसले गर्दाखेरि पनि ए अलिक गाह्रो गाह्रो अवस्थामा रहेको छ। र यसरी मुना मुनाहरू मसिनो, अहिले त त्यति पानी पर्न थालेको छैन, त्यति ठुल्ठुलो सप्रेकहरू त पलाउन थालेको छैन। यहाँ निङ्ग्रोको बोटीहरू चाहिँ यो चाहिँ काली निङ्ग्रो भनिन्छ यसलाई, पहाडको निङ्ग्रो पनि भनिन्छ यसलाई। यो पनि एकदम मिठो हुन्छ। तराईमा पाउने निङ्ग्रो र यो यसरी पहाडमा पाउने यो काली निङ्ग्रोको स्वाद अलिकति बेग्लै हुन्छ। विशेष गरेर आलुहरूसँग मलाई चाहिँ एकदम मिठो लाग्छ यो। अब यो पनि बिस्तारै बिस्तारै पलाउन थालिसकेको रहेछ यता। यहाँ पनि एउटा देखियो, यहाँ अलिकति ठुलो ठुलो आइयो यस्तो भिड छ यहाँ। ए यो पनि ए ए ए भेटियो र अब उकालो लागिँदैछ। गर्मी के साह्रो हो, हावा एक थोपा छैन, हावा हावा चल्यो पात हल्यो माया वर वर भन्दै गीत पर्ने यी सब सुक्खा लागेर बेहाल अवस्थामा छ। मच्छरले टोकेर चाहिँ बेहाल बनायो, बेहाल बनायो। बेला बेलामा यस्तो आवाजहरू पनि दिनुपर्छ, किनभने बाँदरहरू भइरहेको हुन्छ यहाँनिर। राम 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 राम, यस्तो गर्मीमा उकालो। यहाँ अर्को पानीको मुहान देख्न सकिन्छ। ल हेर्नुहोस्, पानीको मुहानको बेहाल यस्तो छ नि, एक थोपा पानी छैन। धेरै सरसफाइ, त्यही माथि गङ्गटाले ए जताततै दुलो बनाएर। हो म्याम पाका, जनशक्ति थोरै हुँदा पनि गाह्रै हुँदो रहेछ नानी। दर्शक महानुभावजीहरू, तपाईँहरूकोतिर के कस्तो छ? तपाईँहरूको गाउँघरतिर, सहरतिर त पक्कै पनि यतिखेर पानीको हाहाकारै छ। तर यदि तपाईँहरू गाउँघरमै बस्नुभएको छ भने, अझै पनि गाउँघरमै रहँदै आइरहनु भएको छ भने पहिला पहिलाको वर्षहरूमा जस्तै पोहोरको वर्ष यसपालिको वर्षमा पक्कै पनि फरक पाउँदै आइरहनु भएको होला। मैले चाहिँ धेरै फरक पाइरहेको छु। बर्सातको मात्रा पहिलाको जस्तै पहिलाको मात्रामा एकदम घटिरहेको देखिरहेको छु भने यसरी पानीको स्रोतहरू पनि दिनानुदिन अघिल्ला वर्षहरूमा भन्दा यस वर्ष, यस वर्षभन्दा अर्को वर्ष पानीको स्रोतहरू पनि यसरी सुक्दै, मुहानहरू सुक्दै गइरहेको मैले देखिरहेको छु है। तपाईँहरूले यो कुरा चाहिँ देखिरहनु भएको छ कि छैन, विचार गर्नुभएको छ कि छैन होइन, यति भन्न चाहे। र अब यो एकछिन यो पानी सफा हुँदै गर्छ, मासतिर लाग्नु पर्यो। यहाँदेखि अझै माथि पनि छन् हाम्रा स्रोतहरू, हेर्दै जाउँ। दाउरा त प्रशस्तै छ, भेला पार्न भ्या छैन। यहाँ चाहिँ एक दुईवटा जङ्गली निङ्ग्रोहरू पनि छ। जङ्गली निङ्ग्रो भन्दा नि यो खालको निङ्ग्रो चाहिँ विशेष गरेर तराईमा मधेसतिर पाइन्छ। यो निङ्ग्रोको बोटहरू पनि छ यहाँनिर। यसपालि निकै फलेको छ, पहिलाको भन्दा त्यति धेरै बोट त छैन। यहाँ पनि यसो सफा गरिदिउँ, के हुँदो रहेछ त। ल अब उकालो उकालो ओह्रालो देउराली भिरालो, लागौँ है लागौँ ज्याकु। उफ, हेर त बेहालै छ। गुर्बेजी यहाँ हुनुहुँदो रहेछ। गुर्बेजी, गुर्बेजी आउनुहोस् गुर्बेजी। यो चाहिँ अलैँचीको बोट हो। टेस्टिङको लागि यो ठाउँमा अलैँची रोपिएको थियो, तर भएन, खै किन भएन त्यो त थाहा छैन मलाई पनि। पहिलाका यस जग्गाका धनीले चाहिँ यो ठाउँमा अलैँची रोपेका थिए। अलैँचीमा फुल पनि लागेको देख्छु, तर फल चाहिँ मैले अहिलेसम्म देखिनँ। यहाँ किन अब यो ठाउँमा अलसी नहुने हो कि अथवा के हो त्यो त थाहा छैन। झन्डै गऱ्यो हो, बिजोग छ यस्तो सुक्खा मौसममा जङ्गल मच्छरले टोकेर गिदी त्यही माथि यत्रो यत्रो सर्पहरू भेटिन्छ, टेन्सन लाग्छ। एकपल्ट यो यत्रो सर्प बसिरहेको थियो यो यसमा। त्यसै म सर्पको काँचुली देख्दा डराउने मान्छे, त्यसरी सर्प देख्दा त आम्मा। यहाँ चाहिँ गतिलो गतिलो रहेछ गुरुबाहरू। गुरुबाको ससुराली जाने हो, गुरुबाको अचार खाने हो। यहाँभित्र ठुलो सर्प थियो यहाँनिर, अहिले छैन रहेछ। ससुराली जाने हो, गुरुबाको अचार खाने हो, सालीसँग मस्की मस्की सेल्फी हान्ने हो भनौँ भने साली छैन आफ्नो त, के गर्नु त, अभागी भेना भन्छ नि, जसको चाहिँ साली हुँदैन ऊ चाहिँ अभागी भेना अरे क्या। उफ, ल यसरी झोलामा गुर्ब हालिएको छ, एक झोला पो नआँट्यो त। ल हेर यहाँ पानीको स्थिति, केराहरू ढलेर बिजोग छ। ल पानी त के भएछ त नारायण, सबै गङ्गाटाजीहरूले बिजोग बनाएछ। यसरी गङ्गाटाजीहरूले पालै पालम पारिदिन्छ। के गर्नु हजुर, अलिअलि पानी सङ्कलन गरेर लानु खोजेको पनि मिस्टर गङ्गटा मिसेस गङ्गटाजीहरूले बेहालै बनाइदिन्छन्। मसिना गङ्गटाका हेर, यो ठाउँमा यिनीहरूले चाहिँ पुरा रोमान्स गरेर चाहिँ टन्नै गङ्गटाका बच्चाहरू पनि उत्पादन गरिसकेछन्। यसको अर्थ चाहिँ अब अहिलेसम्म हामीले मात्र यो मुहान भत्काउँथ्यौँ भने अब तिमीहरू पनि भत्काई भनेको सायद भनेको होला। यता पनि बेल छ, केराको बोट हालेछ बाढीले अस्तिको। यहाँ एक ठाउँ छ। दुःख गरेर पानी सङ्कलन गर्नुपर्दछ हजुर। मेरो गाउँमा त यस्तो छ, तपाईँहरूको गाउँतिर कस्तो छ कुन्नी कमेन्ट गरिदिनु होला। आफ्ना गाउँतिरको पानीको स्रोतहरू घट्दैछन् कि छैनन्, तपाईँहरूकोतिर बर्सात कस्तो भइरहेको छ? हाम्रोतिर अस्ति 2-3 दिन चाहिँ यसो फाटाफुट्टा बर्सात भए, पानी परे। अहिले चाहिँ रोकिएको छ, पानी पर्ला जस्तो गर्छ, पुरा धुम्मिन्छ होइन। मौसम चाहिँ अँध्यारो न अँध्यारो। आम्मा लु पानी पर्ने रहेछ भन्यो, छैन है पानी त। यसरी यो चाहिँ सबैभन्दा माथिको मुहान यो चाहिँ। यहाँदेखि माथि चाहिँ पानीको स्रोत देख्न सकिँदैन, तर यहाँ मुनि चाहिँ यसरी आएको छ र यस्तो बिजोग छ। घरिघरि त कुवा कुवा रुनु मन लाग्छ नि, के गर्नु, आँसु आउँदैन त्यत्तिकै, दारू नखाइकन झ्याप नभइन्जेलसम्म झ्याप आँसु झर्नुको लागि मात्र हो भने झ्याप हुनु भएन। फेरि गर्मी मौसम छ त्यही माथि। यो पनि यसलाई पनि रेडी गर्यो। यहाँ यो पानी चाहिँ यहाँ झर्छ, यहाँ यसरी यहाँदेखि फेरि तलको मुहानमा जान्छ। अलिक मलिलो खालको माटो चाहिएको थियो, अब फेरि त्यो माटो मलिलो माटो निकाल्ने गङ्गटै हो। अब गङ्गटै घरिघरि के हो भने त अब गङ्गटालाई राम्रो पनि गरिदिन्छ। अब गङ्गटा कहाँ, गङ्गटाको एरियामा मलिलो माटो हुन्छ यस्तरी। यसरी गऱ्यो भने ओह्रालो लागिँदैछ। अघि आउँदा उकालै उकालो थियो भने अब चाहिँ ओह्रालो ओह्रालो, अरू भन्दा पनि लडिन्छ कि भन्ने अलिकति डर भनौँ न। ओह्रालो चाहिँ एकैछिनमा सरर तलतिर मेरो माथिबाट पानी बनाएर तल झारिसकेको छु र कस्तो छ अहिले मुहानमा देखाउन गइरहेको छु तपाईँहरूलाई। यहाँ पाइप पनि कसले चुडाइदिन्छ दिन्छु पाइपहरू पनि, हेट वाक्कै लाग्छ। यहाँ माथि पानी झर्दैछ। अघि मुहानमा एक थोपा पानी थिएन भने अहिले चाहिँ पानी झर्न थालेको छ। अब यसलाई एकछिन यहाँको फोहोर मैला सङ्ग्लिनु दिनु पर्दछ होइन। त्यसपछि चाहिँ पानी जोडिदियो, पानीको मुहान बनाउने काम चाहिँ सकियो आज। केही महिना अगाडि भनौँ न, लगभग एक महिना एक डेढ महिना अगाडिसम्म चाहिँ एकदम यहाँको वातावरण एकदम उजाडमय थियो। पानी परेको थिएन, एकदम लामो 8-9 महिनाको खडेरीले चाहिँ अलस तलस भइरहेको अवस्था थियो। हाम्रो वातावरण पनि, वातावरणमा रहेको यस्तै किसिमका साना साना सानातिना पोथ्रा पोथ्री बोट बिरुवाहरू सुकेर खण्डहर भइसकेको थियो। हेर्दा पनि उजाड, मनै कस्तो कस्तो लाग्ने किसिमको भइसकेको थियो। तर जब आकाशबाट एक दुईपल्ट पानी पर्न थाल्यो त्यो दिनदेखि चाहिँ यसरी प्रकृतिले पनि मुहार फेरेको छ। हरिया परिया वातावरणहरू देख्न सकिन्छ। अहिले पृष्ठभूमिमा वातावरणमा चाहिँ चराचुरुङ्गीको आवाजहरू गुन्जिरहेको सुन्न सकिन्छ, झ्याउकिरीहरू पनि कराइरहेको सुन्न सकिन्छ। यसरी प्रकृतिमा रहेर नितान्त सुनसान, सहरको कोलाहलदेखि एकदम टाढा रहेर चाहिँ यसरी जङ्गलको बिचमा कहिलेकाहीँ बस्दाखेरि मनहरू अत्यन्त शान्त रहँदो रहेछ होइन। अब मन मस्तिष्कहरू भनौँ न, दिमागहरू पनि अलिकति फ्रेस चङ्गा हुँदो रहेछ। र यसरी बेला बखत गाउँलाई छोडेर भनौँ न, तल घरतिर छोडेर यसरी जङ्गलतिर म विभिन्न कामको बहानामा उक्लने गर्दछु र एकछिन केही समय केही घन्टा म यसरी जङ्गलको बिचमा आएर चाहिँ यसरी टहल्ने गर्दछु। यसले मलाई बेग्लै किसिमको एउटा ऊर्जा प्रदान गरिरहेको छ। तलतिर जाउँ, एकदम हल्ला कोलाहल छ, भिडभाड छ, धुलो मैलो छ है, मान्छेको भिड, त्यस्तै अब विभिन्न किसिमको साधनहरूको आवाज, मन शान्ति हुँदैन। मन शान्तिको लागि बेला बखत म यसरी जङ्गलको यात्रामा निस्किने गरेको छु। अब जङ्गलमा यसरी निस्किँदाखेरि त्यसै निस्किँदिनँ, अब केही न केही कामहरू हुन्छ, जस्तै पानी बनाउने, दाउरा काट्ने, घाँस काट्ने, बाख्रा चराउने, विभिन्न किसिमका यावत गाउँले परिवेशको गाउँले जीवन अनुसारको कामहरू हुने गर्दछ। र त्यही सिलसिलामा आज पनि म यसरी जङ्गल आइपुगेको छु र तपाईँहरूलाई पनि जङ्गलको भ्रमण गराउँदैछु। कृपया मनोरञ्जन लिनुहोला, रमाइलो गर्नुहोला। दर्शक महानुभावज्यूहरू, जङ्गलको यात्रालाई, आजको जङ्गलको यात्रालाई करिब करिब बिट मार्दै म घरतिर झर्दैछु। अहिले यता ट्याङ्की राखेको छु, यहाँनिर 2000 लिटरको ट्याङ्की। अघि भर्खरै तपाईँलाई मैले माथि पानीको मुहानहरू बनाउँदै गरेको दृश्य देखाएको थिएँ। त्यो पानीहरू मैले यहाँ सङ्कलन गरेको छु र पानीको अवस्था के कस्तो छ भनेर चाहिँ भर्खर टुक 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 मात्रामा पानी झर्दैछ अहिले। यस्तो छ पानीको मुहानहरू चाहिँ यसरी बनाएर अलिअलि पानी चाहिँ सङ्कलन गरेर यसरी उपभोग गर्दै आइरहेको छु। अब यहाँदेखि म घरतर्फ लाग्दैछु। गाडीहरू अत्यन्त बढिसकेको छ। करिब करिब घरको एरिया आइसकेको अवस्था। यस मेरो भाइ, आमामा तिमीलाई त नदेखेको त 5 वर्ष हुन आँट्यो त हो नि। कहाँ छौ, के गर्दैछौ? भेटघाटै छैन त हौ। तर मै नभ्याएर होला। हाम्रो सुवर्ण भाइ पनि आज मेरो घरमा आइसकेको अवस्था रहेछ
आज पहिलोचोटि होइन नि दाइ।
हो र, तर मैले देखेको चाहिँ आज हो नि त। कता हो अन्त दिदी?
पानी लिन आएको दाजु, खाने पानी।
ए हो, ल ल, म पनि माथि पानी बनाएर आएको, पानीको मुहान बनाएर आएको कि।
ए हजुर।
बस न, बिजोग छ, पानीको मुहान खै त छँदै छैन। ल है श्रीमतीजी, यो वर्षको जङ्गली सब्जी होइन, यो वर्षको पहिलो जङ्गली सब्जी मैले लिएर आइसकेको छु। दामी बनाउनु होला। पहिलोचोटि वर्षको, यो वर्षको पहिलोचोटि जङ्गली सब्जीमा हात हालेको। यति भयो त बुढाबुढीलाई मन के भइहाल्छ नि। अझ यसमा चाहिँ कुखुराको मासु च्वाट्ट हालेर चट्टै ग्रेभी बनाएर पिरो अमिलो बनाएर चाहिँ खाँदाखेरि चाहिँ कस्तो हुन्छ होला। अब हेर्नुहोस् है दर्शक महानुभावज्यू, यो जङ्गली सब्जी तपाईँकोतिर पाउँछ पाउँदैन? ए हाम्रोतिर त यो त कति हो कति, तर आज अलिकति मात्रै ल्याएको है फेरि मैले यो त।
खै कति ए भइगयो त नि, ए धेरै पनि हुन्छ।
हो र, ल दामी।
ए मजाले
कुखुराको मासु ल्याइदिनुपर्छ।
ल्याउँछौ घरमै काटौँ।
आमामा मासु भनेपछि त